म विगत तपाईँले 20-22 वर्ष भयो सहचालक हुँदै चालक भएको र अब अहिले चालक भएर अब यसमै आफै निर्भर साउजी पनि भएको भनौँ न, चालक आफ्नै गाडी आफै चलाउने भएको हुनाले अहिलेसम्म 20-22 वर्षमा घटना दुर्घटना नभएको कारणले आज हाम्रो ट्राफिक सरहरूले भनौँ ले सम्मान गर्नुभएको खुसीको कुरा हो यो। अब अरू पनि यस्तै चालक सञ्चालकले अरू यस्तै गर्नुहोला भन्ने आशा अरू दाजुभाइहरूलाई सबैलाई। यो कर्णाली प्रदेश लगभग हुम्ला सदरमा पुग्न बाँकी छ, अरू सबै जिल्लामा पुगिसकेको छु, डोल्पा पनि पुगिसकेको छु। अनि अब नेपालको पश्चिम भेग सबै भयो। अब पहिला यो ट्रक चलाइन्थ्यो पहिला, त्यहाँ बस चलाएदेखि सीमितै आफ्नै कर्णाली प्रदेश मात्रै हिँडिरहेको छ। अहिले दैलेख सुर्खेत
तपाईँले चाहिँ यो लामो रुटमा गाडी चलाउनु भयो काठमाडौँ सुर्खेत,
पहिला चलाएको छ र अहिले त छैन, पहिला चलाएको।
अहिलेसम्म चाहिँ कतिवटा जति गाडी चेन्ज गरेको अनुभव छ हजुरलाई? यसो लगभग
समथिङ मैले बस ट्रक चाहिँ 5-6 वटा साउको चलाएँ पहिला, चालक सञ्चालक हुँदा त्यहाँ गरेँ। अनि आफू साउ भइसकेपछि 3टा जति गरेँ।
8वटा गाडी चाहिँ आफूले चलाउनु भयो होइन? यस्तो जस्तो तपाईँले त अहिलेसम्म 22 वर्षको अवधिमा चाहिँ त्यस्तो खालको सानोतिनो पनि त्यस्तो दुर्घटना चाहिँ गराउनु भएन होइन?
त्यस्तो केही घटना भएको छैन सर।
र यो चाहिँ खास कसरी हुँदो रहेछ? नगर्दा पनि चलाउन मिल्दो रहेछ नि त, यो कसरी हुँदो रहेछ?
त्यो त अब आफै संवेदना आफै अपनाएर आफै सचेत भयो भने हुने हो सर। त्यो लापरवाही गरेको काम हुन्छ, आफ्नै सचेत आफै भयो भने मात्रै हुने हो। त्यो आफ्नो साधन आफै सावधान भयो भने मात्रै हुने हो, नत्र त्यस्तो।
भनेको अरूको साधन पनि चलाइन्छ त कहिलेकाहीँ त्यस्तो बेला।
हजुर, त्यो पनि आफ्नै सोचेर चलाउनु पऱ्यो मात्रै हुने हो त्यो।
अब चाहिँ कसरी चलाउनुहुन्छ अगाडि चाहिँ?
जुन अब आएको दिनमा जुन रफ्तारमा गयो त्यही रफ्तार जानु पऱ्यो, त्यही अनुसार हिँडेपछि हुँदैन त्यस्तो दुर्घटना घटना।
अरूलाई चाहिँ के भन्नुहुन्छ? अरू चालकहरूलाई के भन्नुहुन्छ?
हजुर, अरू चालक जस्तै मैले सम्मान अपनाएको छु त्यस्तै सबै दाजुभाइहरूले अपनाउनु भन्न चाहन्छु।
कति जति चाहिँ प्यासेन्जर बोकिसक्नुभयो होला त्यस्तो खालको त्यस्तो अनुमान गर्नुहुन्छ?
अब सर त्यस्तै त गणना कहिले गरेर कहिले गणना गरेको छैन सर। अब त्यस्तो त 8-10 वर्षै भयो, 10-12 वर्ष प्यासेन्जर गाडी चलाउनु लाग्यो, त्यस्तो त केही गन्ने होइन।
प्यासेन्जर गाडी चलाउन लागेको 10-12 वर्ष।
त्यही अनुमान यसो राख्नु न, एउटा के टिपो कति 12-14जना जाने, 12-14 आउने त्यसो राख्नु। अब बसमा अब 35, 30-35जना हुन्छ जाने, 30-35जना आउने हुन्छ, त्यस्तो हुन्छ, त्यही हिसाब राखेर त्यसले गर्दा हुन्छ।
उमेर चाहिँ कति?
उमेरमा 42 वर्ष।
यति नै हो। कुन गाडी चलाउनु छ हजुर?
अहिले म भ्यान इबी गाडी चलाउँछु अहिले भर्खरै।
दुर्घटना नगराइकन अहिलेसम्म यत्रो लामो सुरक्षित यात्रा गराउनु हुने आजका अभिनन्दन हुनुभएका हाम्रा सवारी चालक साथी र सम्पूर्ण ट्राफिक र हाम्रा सिभिल प्रहरीका हाम्रो ट्राफिक प्रहरीका भाइ तथा बहिनीहरू र उपस्थित सम्पूर्ण प्रहरी पत्रकार साथीहरूमा म आजको यस कार्यक्रममा राजमार्गहरूको जुन एउटा बाटोको अवस्था छ र बाटोको अवस्था अति नै अति नै बिग्रिएको अवस्था र सुरक्षित यात्रा गराउनको लागि जुन चालक र सहचालक साथीहरूले अहोरात्र रूपमा खटेर जुन खालको एउटा सुरक्षित यात्रा गराइदिनु भएको छ, वास्तवमा उहाँहरूलाई एकदम नमन गर्नुपर्दछ। यो ठाउँमा भौगोलिक रूपमा एकदम विकराल अवस्था छ, भौगोलिक रूपमा एकदम राम्रो अवस्था छैन, सडकको अवस्था राम्रो छैन र कतिपय अवस्थाहरूमा अनुगमनका पाटाहरू पनि कमजोर रूपमा रहेको अवस्था पनि छन् र सँगसँगै त्यति हुँदा हुँदै पनि यस्तो आफ्नो जीवनलाई आफ्नो एउटा जीवनलाई हत्केलामा राखेर यो सडकमा अथवा यो राजमार्गमा चाहिँ सुरक्षित यात्राको जुन अभिभार यहाँले लिनुभएको छ, म यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यो एउटा सिम्बोलिक खालको कार्यक्रम हो, साङ्केतिक रूपमा हामीले गरिएका कार्यक्रम मात्रै हो यो। किनभनेदेखि यो कार्यक्रमलाई पहिला गरिएको थिएन, अब फेरि गरिन्छ गरिन्छ त्यो भन्न खोजेको अवस्थाहरू होइन। जुन अवस्थामा हामीले गरेको छौँ र पहिला पनि गरिएको थियो र जिम्मेवार चालकलाई एउटा अभिबोध र जिम्मेवार चालकको एउटा चाहिँ भान गराउनु मात्रै खोजेको अवस्था हो। किनभनेदेखि यहाँ सबै अब डेटाले बोल्ने कुराहरू त अलिकति फरक खालको छ। लास्ट इयर हामीसँग मान्छेको मृत्युको सङ्ख्या चाहिँ अलिकति कम थियो, तर गम्भीर खालको घाइते र साधारण घाइतेको सङ्ख्या चाहिँ एकदम धेरै बढेको अवस्था थियो। यसको मतलब सवारी दुर्घटना चाहिँ बढेको अवस्था भएको हिसाबले चाडपर्वको अवस्थामा चाडपर्व हाम्रो सम्मुख नजिक आएको अवस्थाहरू छ र यस्तो अवस्थामा कुनै पनि किसिमको मानवीय क्षति र कुनै पनि किसिमको आफ्नो नजिकको आफन्त, आफ्नो साथी, अरू आफ्नो सङ्गति अथवा आफ्नो परिवारको सदस्यहरूलाई गुमाउनु पर्दा अथवा त्यो उसको साधारण घाइते हुँदा अथवा गम्भीर खालको घाइते भएर आफ्नो भावी अरू आगामी दिनहरू एकदम कुनै पनि व्यवसाय अथवा अर्को विदीर्ण खालको जीवन बिताउनु पर्ने अवस्थामा नआओस् भन्नुको लागि चालक साथीहरूले, सहचालक साथीहरूले चाहिँ अलिकति गम्भीर खालको चाहिँ एउटा मनन गर्नु पर्यो, गम्भीर खालले आफ्नो चाहिँ दायित्व बोध गर्नु पर्यो। र त्यो सवारी साधन जसले सञ्चालन गर्नुभएको छ, व्यवसाय गर्ने साथीहरूले पनि सेवा प्रदायको हिसाबले सेवादायीलाई दिनुपर्ने सेवा चाहिँ सेवामूलक हुनु पर्यो भन्ने खालको यसको कार्यक्रमको आशय पनि हो। हामीले सेवा दिएको छौँ भनेदेखि यो कुनै पनि व्यवसाय यो सेवामूलक खालको र सार्वजनिक हितको लागि गरेको सेवा भएको हिसाबले यसमा मूलक के अरे नाफाको मूललाई थाती राखेर सेवाको मूललाई चाहिँ अलिकति सेवामूलक भावनालाई चाहिँ अलिकति राम्रो र यसलाई चाहिँ अलिकति परिष्कृत र परिमार्जित र सँगसँगै सेवामूलक हिसाबले चाहिँ दिनुपर्छ भन्ने आशयको पनि भएको हिसाबले यो कार्यक्रमको आयोजना पनि गरिएको हो। र विशेषतः हामी कर्णाली राजमार्गमा र यसको लगभग यहाँ विभिन्न किसिमका अरू पनि राजमार्गहरू छन्, त्यो सबै राजमार्गहरूमा चल्ने सवारी साधनहरूलाई सुरक्षित हिसाबले आफ्नो यात्रुहरूलाई र सुरक्षित हिसाबले गन्तव्यसम्म पुर्याउनको लागि यहाँहरूको दायित्व अझै बढेको छ। र यहाँहरूले आफ्नो यात्रुहरूलाई आफ्नो जुन सेवामा यहाँहरूको जुन बसमा चढ्नुहुन्छ, यहाँहरूको चाहिँ कुनै पनि आफ्नो सेवामा चढ्नुहुन्छ भनेदेखि त्यो सेवाग्राही हो, उहाँहरू उपभोक्ताहरू हो र उपभोक्ताको अधिकार पनि हुन्छ। फेरि हामीले त्यसलाई पनि मनन गर्नुपर्ने हुन्छ। यहाँले सेवा दिनुहुन्छ, सेवा बापत यहाँले केही शुल्क लिनुहुन्छ भनेदेखि त्यो उपभोक्ता ऐन अनुसार पनि आकृष्ट हुन्छ। त्यो उपभोक्तालाई तपाईँहरूले सन्तुष्टि दिन सक्नुभयो, सुरक्षित यात्रा गराउनको लागि तपाईँले सहयोग गर्नुभयो भनेदेखि तपाईँहरूको जुन हामी कस्टमर सेटिस्फ्याक्सन जुन हामी भन्छौँ, आफ्नो उपभोक्तालाई जुन सन्तुष्टिको मात्रा दिन सक्नुभयो भनेदेखि तपाईँले गर्नुभएको व्यवसाय, तपाईँले गर्नुभएको कुनै पनि किसिमको यातायात प्रणाली अथवा कुनै पनि अर्को यातायात सम्बन्धी व्यवसाय गर्नुभएको छ भनेदेखि त्यसको पनि एउटा उत्कृष्ट नमुना हो। र यहाँले दिनुभएको सेवा चाहिँ अरू सबै व्यवसायीहरूभन्दा, अरू व्यवसायभन्दा चाहिँ पृथक खालको छ, राम्रो खालको छ र अलिकति राम्रो खालको सेवा दिएको छ भन्ने कुरा पनि यसको एउटा के हो, प्रतिबिम्ब पनि हो। त्यस कारणले गर्दा आजको कार्यक्रम साङ्केतिक रूपमा गरिएका कार्यक्रमहरू होइन, आजको कार्यक्रम साङ्केतिक रूपमा गरेको कार्यक्रम होइन। यो हामीले अक्षुण्ण रूपमा गर्नुपर्छ, निरन्तर गर्नुपर्छ र प्रत्येक सवारी साधन हामीले चलाउँदाखेरि हाम्रो यातायात व्यवसायीको आफ्नो सुरुकोबाट गन्तव्यसम्म नपुग्दाखेरि चाहिँ आफूले गर्नुपर्ने काम कर्तव्य हामीले त्यहाँबाट विचलित हुनुहुन्न र ट्राफिक नियमका पालनहरू गर्नुपर्छ र बेसिक ट्राफिक नियमका पालना गर्नुपर्छ। र त्यो सँगसँगै त्यति मात्र नभएर नियामक निकायहरू जुन छन् त्यो सबै निकायहरू चाहिँ एउटा एकीकृत फर्ममा आएर चाहिँ यो हाम्रो यात्रालाई चाहिँ सुरक्षित गराउनुपर्छ भन्ने यसको भान पनि हो। हामीले यो मात्रै भन्न खोजेको होइन छैनौँ कि यहाँ सवारी चालक, सहचालक र जसले यातायात व्यवसाय गर्नुहुन्छ यहाँहरूको मात्रै दायित्व छ र यहाँले राम्रोसँग गर्नुपर्छ भन्ने खालको उहाँलाई आशय हामीले दिन खोजेको होइन। यसका सबै स्टेक होल्डरहरू छन् भनेदेखि त्यसले समान खालको भूमिकाहरू खेल्नुपर्छ र सुरक्षित भरपर्दो यात्राको लागि चाहिँ हामी सबै सारथीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको हाम्रो मनासाय पनि भएको हिसाबले श्रीमान प्रहरी वरिष्ठ अहिलेको हाम्रो निमित्त कार्यालय प्रमुखज्यू र म राजमार्ग जुन एउटा कर्णाली प्रदेशको एउटा ट्राफिक प्रमुखको हिसाबले पनि हामी यहाँलाई के सहयोग गर्नुपर्छ, चाहे कानुन कार्यान्वयनको पाटोमा होस् र समन्वयको पाटोमा होस् र अरू के हिसाबले हामीले सहयोग गर्नुपर्छ, यहाँहरूसँग हामी समन्वय गर्दैछौँ। र हाम्रो नम्बर 103 नम्बर, 100 हाम्रो जुनसुकै ठाउँ पनि हाम्रो सहयोगको नम्बर 24 आवर हामीसँग चाहिँ हामी यसलाई रेस्पोन्स गरिराखेका हुन्छौँ। र यसमा हामीले देखेका हाम्रो कुनै पनि ट्राफिक प्रहरी कर्मचारीको अथवा चाहिँ चेकिङको बेलामा हाम्रो नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूको कुनै पनि किसिमको चेकिङको बेलामा कुनै पनि किसिमको मिसबिहेभ अथवा आफ्नो गैर व्यावसायिक कुराहरू र कुनै पनि किसिमले यहाँलाई चाहिँ दुःख दिने, कुनै पनि किसिमले यहाँको सुमधुर यात्रामा अवरोध सिर्जना गर्ने अथवा अरू खालको चाडपर्वको मुखमा पारेर कुनै पनि किसिमको चन्दा, कुनै पनि किसिमको अर्को आशय अथवा कुनै पनि किसिमको दुराशय राखेर यहाँहरूको व्यावसायिक र सुरक्षित यात्रामा कसैले अवरोध सिर्जना गर्छ भनेदेखि त्यसको पनि हामीले दायित्व लिनुपर्ने भएको हिसाबले हामीले सहकार्य गरेर, समन्वय गरेर र साथमा साथ लिएर हामीले कुनै पनि यस्ता किसिमको कामहरूलाई चाहिँ एउटा सामूहिक रूपमा सामूहिक भावनाले गऱ्यौँ भनेदेखि एउटा हाम्रो एउटा सुरक्षित यात्रा हुन्छ भन्ने खालको हाम्रो आशय पनि भएको हिसाबले यहाँ पुलिसले भन्ने, ट्राफिक प्रहरीले भन्ने, सिभिल प्रहरीले चेक गर्ने, त्यसपछि यातायात व्यवसायीले चाहिँ म यात्रा मात्रै गर्छु खालको भन्नु नभनिकन यो ट्राफिक व्यवस्थापनको लागि, यो राजमार्गको सुरक्षित यात्राको लागि हामी सबै सरोकारवाला निकायहरूको समान खालको रोल हुन्छ। र यहाँहरूको ड्राइभर, हामी सवारी चालकको स्टियरिङमा, मैले हिजो पनि निवेदन गरेको थिएँ, सवारी चालकको स्टियरिङमा र यहाँले थिच्ने क्लचको पाउमा, यहाँले थिच्ने पाउको के अरे ब्रेकको थिच्ने पाउमा धेरै व्यक्तिहरू, एकजना सवारी चालकले त्यो 20 जना त्यहाँ बस्नु भएको छ भनेदेखि 20 जनाको परिवारमा 4 जना छ होला, त्यो चारजना परिवारको कतिपय नातापाताहरू नजिकै इष्टमित्र हुन्छ होला, सबैको यहाँहरूले चाहिँ जिम्मा लिएर यहाँले चलाउनुहुन्छ भनेदेखि त्यो सवारी साधनको अवस्था के छ, कस्तो अवस्थामा चलाउनु भएको छ, यसको मेकानिकल टेस्ट भएको छ कि छैन, यो कुराहरू पनि हेर्नु पर्ला। किनभने चाडपर्वको अवस्था छ, आफ्नो नजिकको, आफ्नो समीपको, आफ्नो परिवारको मेम्बर, आफूले चिनेको साथीलाई यस्तो अवस्थामा कुनै पनि अवस्थामा गुमाउँदा अथवा साधारण घाइते हुँदा अथवा त गम्भीर खालको घाइते हुँदा हाम्रो अवस्था अथवा हाम्रो सोचाइ र हाम्रो चाडपर्व पनि अलिकति नमिठो हुने। त्यसपछि त्यो मात्रै नभएर हामीले के गरेको छौँ, हामीले कस्तो अवस्थामा गरेका छौँ, राम्रोसँग अनुमान भयो कि भएन अथवा सवारी राम्रोसँग चल्यो कि चलेन, यो सबै कुराहरू र सबै स्टेक होल्डर पनि एउटा चाहिँ गम्भीर खालको क्वेसन भएको हिसाबले आफ्नो तहबाट, आफ्नो तब्काबाट र आफ्नो जे सकिन्छ आफ्नो लेभलबाट चाहिँ गर्ने कामहरू गरौँ। र यही कुराहरूलाई हामीले लागू गर्न सक्यौँ भनेदेखि सुरक्षित यात्राको सुरुवात, सुरक्षित यात्राको प्रस्थान बिन्दु यहाँले गर्नुहुन्छ, सुरक्षित यात्राको प्रस्थान बिन्दु यहाँले गर्नुहुन्छ र अरूबाट सपोर्ट गर्ने कुराहरू हामी सपोर्ट गर्छौँ। र यो कार्यक्रम एउटा सुरुवात नभइकन अविच्छिन्न रूपमा जानेछ, हामी गर्छौँ पनि। र यहाँहरूलाई यो कार्यक्रम गर्नको लागि अथवा सुरक्षित यात्रा गर्नको लागि ट्राफिक प्रहरी, सिभिल प्रहरी र अरू स्टेक होल्डरले के के भूमिका खेल्नुपर्छ त्यसमा हामी समन्वयकारी भूमिका खेल्नको लागि हामी तत्पर छौँ। र यसको लागि हामी तार्लु कार्यालय अथवा त्यो मन्त्रालय अथवा त्यो हामीले अरू गर्ने निकायहरूसँग हामी समन्वय गर्ने गर्नेछौँ। र यो कार्यक्रममा छोटो समयमा पनि यहाँहरू उपस्थित भइदिनु भयो, कार्यक्रमको गरिमाहरू बढाइदिनु भयो र हाम्रो कार्यालय प्रमुख स्वयं आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू उपस्थित भइदिनु भयो। र सँगसँगै सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूलाई एउटा छोटो समयको बावजुद पनि यहाँहरू आएर र समाचार सम्प्रेषणको लागि एउटा यसलाई कार्यक्रम गरिएको थियो र यस्तो खालको हुनुपर्छ भन्ने खालको सूचना दिनको लागि यहाँहरू उपस्थित हुनुभएको छ। म यसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै आफ्नो एउटा सवारी चालकको करियरमा भनौँ, सवारी चालकको करियरमा कुनै पनि किसिमको सवारी दुर्घटना नगरिकन सुरक्षित यात्राको एउटा सारथी बन्नु भएको छ हाम्रो सवारी चालक र उहाँलाई हामीले पनि उहाँलाई हामीले अभिनन्दन गरेका छौँ। र त्यसलाई उहाँबाट एउटा त्यो उदाहरणीय रूपमा लिए, के अरे उहाँलाई उदाहरणीय रूपमा उहाँलाई लिएर अरू सवारी चालकहरूले, अरू सवारी सहचालक साथीहरूले पनि उहाँलाई एउटा त्यो प्रतिबिम्ब, एउटा बिम्बको पात्रको रूपमा लिएर अरू सुरक्षित यात्राको रूपमा चाहिँ यहाँले त्यो एउटा सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।